अहिले तल भित्रको पिपिराहरू बिग्रिएको छ। यो सबैभन्दा लोप भइरहेको नेपालमा सबभन्दा धेरै। यसलाई अब जस्तो भाका छ यसलाई यही अनुसार यसरी चलाइन्छ। यो छाइ छाइ भयो। यो भजन कीर्तनमा पनि बजाउनुहुन्छ। जस्तै मोहली, यसलाई मोहली बाजा भनिन्छ। अब यो भित्र पिपिरो चाहिँ यसको बिग्रिरहन्छ, यो बनाउन हामीले जानिँदैन।
टिकाराम ढकाल भनेको एउटा सङ्गीतको प्रायवाचिक नाम नै हो। मैले नेपालमा बाँच्दैन भने त म अलिकति भावुक पनि भएँ सरी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म यो सङ्गीतको क्षेत्रलाई पूर्वी पाल्पाको एउटा नक्षत्रका रूपमा रहनुभएका र हरेक समस्या र चुनौतीलाई पार गर्दै यो सङ्गीतको क्षेत्रलाई पूर्वी पाल्पामा स्थापित गराउन सफल भएका व्यक्तिमा आइसकेको छु। म दिपेन्द्र भट्टराई, दिपेन्द्र भट्टराई युट्युब च्यानलमा यहाँले देख्न सक्नुहुनेछ। उहाँहरूको परिचयतर्फ लाग्छु म। असाध्यै सबै नयाँ यो सङ्गीतमा लाग्ने व्यक्तिहरूलाई माया गर्ने अग्रज एकजना व्यक्ति हुनुहुन्छ। यो सङ्गीतको क्षेत्रको एउटा यो क्षेत्रकै नक्षत्रको रूपमा टिकाराम ढकाललाई हामी चिनिरहेका छौँ। अङ्कल यहाँलाई नमस्कार, स्वागत छ।
नमस्ते सर।
अनि हामी सबैलाई एउटा हरेक पेसा व्यवसाय गर्ने मान्छेलाई सबैलाई एउटा चाहिँ छत्र छायामा राखेर माया गर्ने, हामीलाई आशीर्वाद दिनुहुने उहाँको धर्मपत्नी विष्णु माया ढकाल दिदी पनि यहीसँगै हुनुहुन्छ। दिदी यहाँलाई नमस्कार, स्वागत छ।
ल, हार्दिक धन्यवाद, यहाँलाई पनि स्वागत छ।
अनि यति ठुलो घर बनाउनु भएको रहेछ, माथि आउन गाह्रो भयो नि अङ्कल?
घर ठुलो त होइन, अब चाहिने चाहिँ बनाउनै पऱ्यो।
हजुर, यो सङ्गीतको यहाँ बाजा रहनुभएका र हरेक समस्या र चुनौतीलाई पार गर्दै यो सङ्गीतको क्षेत्रलाई पूर्वी पाल्पामा स्थापित गराउन सफल भएका व्यक्तिको घरमा बाजाहरू छ। यो दराजभित्र बाजाहरू छ, धेरै किसिमको बाजाहरू छ। यो प्रायः जसो म गर्वको साथ भन्छु, उहाँले जति बाजा यो सबै बाजाहरू यहाँ वरिपरि कसरी बजाउन सक्नुहुन्न। यो कालीगण्डकी बेसीकै एउटा सङ्गीतलाई चाहिँ एउटा माया गर्दै भर्खर भर्खर एउटा यो शिवपुराण महायज्ञ पनि सम्पन्न भएको छ र हामीले सकेको सहयोग गरौँ, यहाँले पनि सके सहयोग गर्नुभएको छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब केही समय पछाडि नै हामी सबैको फेरि पनि सल्लाह सहयोगमा एउटा यो सङ्गीत पाठशालालाई स्थापनाको लागि हामीले सम्पन्न गरेसँगै यो प्रक्रिया हामी अगाडि जानेछौँ। आज त्योभन्दा पनि एउटा विभिन्न सङ्गीतलाई यहाँले आफैले एउटा प्रतिभालाई उजागर गर्नको लागि, हामीले हेर्नको लागि र दर्शकलाई देखाउनको लागि उहाँको निवासमा आएको छु। विष्णुमाया ढकाल दिदी हुनुहुन्छ, उहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा निकै लामो लामो समय उहाँको अनुभव छ। दिदीलाई पनि नमन गर्दै अङ्कल विशेष गरी यो सङ्गीतको क्षेत्र मात्रै नभएर रोग लागेर पनि त्यो रोगलाई जितेर सङ्गीतको क्षेत्रलाई अहिले यहाँ हामीसँग पनि ल्याउन सक्नु भएको छ। भगवान्लाई पनि विशेष धन्यवाद दिँदै अब हामी भने अङ्कलको एउटा प्रतिभालाई यहाँ विभिन्न किसिमका दराजमा सजिएका बाजाहरू छन्, यसलाई क्रमैसँग यहाँ राख्नेछौँ।
नमस्कार, म टिकाराम ढकाल। यो वाद्यवादनको लागि यसो अलिअलि परिचय लिन पऱ्यो भनेर हजुरको आउनुभयो र यसको लागि हजुरलाई धन्यवाद छ। र यो मादल, यसलाई मादल नभनेर हामीले यसलाई मृदुङ्गा भन्ने चलन हुन्थ्यो। मृदुङ्गा अलिक ठुलो हुन्थ्यो, यो अलिक सानो भएर मादल भनिन्छ। र यो मादल मृदुङ्गा भनौँ न, मृदुङ्गा बजाउँदाखेरि भजन कीर्तन राधेश्याममा बजाउँदाखेरि हामीले बजाउने स्वर यो चाहिँ मादलको यो भजन कीर्तनमा बजाइने स्वर भयो है। यो खैँजडी चाहिँ खास त अहिले प्लास्टिकको आएको छ, यो मसँग पनि थियो, अहिले साथीले लानु भएको छ, एकजना साथीले। यो गोराको छालाको हुन्छ यो खास। अब यो अहिले त यो अहिलेको नयाँ बनाइ हो यो बाजा। खास यो खैँजडी भनेको यो होइन उनीहरूलाई, तर खैँजडीको काम गर्छ यसले। त्यही भएर यसलाई अब चुड्का भजन चुड्काहरूमा खेलीहरूमा बजाउँदाखेरि यो भयो। दोहोरी साँझहरूमा प्रायः जसो यो छाइछाइहरू बजाइन्छ। यो छाइछाइ भनिन्छ। यो अहिलेको नयाँ नयाँ बाजा भन्दा पनि हुन्छ। यसलाई अब जस्तो भाका छ यसलाई यही अनुसार यसरी चलाइन्छ। यो छाइछाइ भयो। यो भजन कीर्तनमा पनि बजाउनुहुन्छ, जस्तै यसरी बजाइन्छ यसलाई। र पनि अब भजन कीर्तनहरूमा चाहिँ प्रयोग गरिन्छ यसलाई। जस्तै अब राधेश्यामहरूमा, अब लोक भजनहरूमा यो अब यो झेली भयो, ठुलो झेली। यसलाई यो मजुरा काम पनि गर्छ यसले, सानो झेलीको काम पनि गर्छ यसले। ल यो भयो। यो बाँसुरी, मेरो खास बाँसुरी बजाउने सोख भनेको अति अति धेरै पहिला सानैदेखि नै हो। मेरो बुबाले पनि बजाउनुहुन्थ्यो, त्यही भएर मलाई पनि त्यो बुबाको प्रेरणा पनि होला, यो पहिल्यैदेखि बजाउने गरेको। तर खासै मैले धेरै थरीका बाजाहरू बजाउन कोसिस गरेँ, तर अलिअलि सबै टाइम बजाइयो। तर एउटा मात्रै बाजा बजाएको भएदेखि बाँसुरीमा परिचित हुन्थ्यो होला सायद।
तल भित्रको पिपिराहरू बिग्रिएको छ। यो सबैभन्दा लोप भइरहेको नेपालमा सबभन्दा धेरै मुवली, यसलाई मुवली बाजा भनिन्छ। अब यो भित्र पिपिरो चाहिँ यसको बिग्रिरहन्छ, यो बनाउन हामीले जानिँदैन। अब यो खास मुवली बाजा हो। मैले राम्रोसँग बजाउन यसलाई आउँछ मलाई, तर अहिले बजाउन पाइनँ किन भन्दा यसको पिपिरा तल बिग्रिएको छ। यो मुवली बाजा यो नेपालमा पुरानो बाजा हो नेपालको, तर अहिले यो लोप भएर गइरहेको अवस्था हो। मैले जसरी पनि यसलाई चाहिँ उजागर गर्नको लागि मैले यो प्रयत्न गरेकै छु। अबका दिनहरूमा मैले जाँड भयो भने फेरि हजुरहरू आउँदाखेरि अर्को नयाँ चाहिँ लिएर आएर बजाएर रेकर्ड गरौँला। अहिलेलाई भने यत्तिकै है त, धन्यवाद। यो सारङ्गी पहिला हाम्रो यसको अलिकति कहानी छ, अलिकति कहानीसहित भन्छु मैले। म धेरै धेरै पहिला रामपुरमा लगभग गाडी नआउँदैका कुराहरू, ट्र्याक्टर आउँथ्यो होला नै पनि गाडी सायद मैले त्यो बिर्सेँ होला, ट्र्याक्टर पनि नआएको बेला हो कि त्यो बेलामा मलाई सारङ्गीको धुन त कसलाई मन नपर्ने हो र, तर मलाई चाहिँ असाध्यै बजाउने रहर भएको भएर म चाहिँ यसको खोजीमा थिएँ। बनाउने मान्छे पनि यहाँ नपाइँदो रहेछ। बेजाँडमा चाहिँ यहाँबाट बेजाँड 3 किलोमिटर होला होइन। अब लो बेजाँडमा गन्धर्वहरू चाहिँ आएर गाउने बजाउने गरेका छन् अरे, सारङ्गी बजाएको छन् अरे भनेर सुन्दा म यहाँबाट दौड्दै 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 घरबाट दौड्दै गएँ। गएको उनीहरू उठेर हिँड्ने बेला भएको रहेछ। ए दाजुभाइ हो, म आइपुगेको छु, बरु अलिकति भए पनि पैसा दिउँला, 2-4 रुपियाँ। त्यतिखेर त हाम्रो पाकेटमा पो कहाँ पैसा हुन्थ्यो र, धेरै पहिलाको कुरा हो यो। एकछिन बसेर बजाइदिनु नि दाजुभाइ हो भनेको हुन्छ ल बजाइदिन्छौँ भनेर बसेर बजाएँ। अब बजाएँ भने त बजाएँ, अब त्यो एकदम गाह्रो हुने रहेछ यो फेरि सिक्न। अहिले पनि मेरो त्यति हात साफ त छैन, तर भए पनि अलिअलि शब्द स्वर बुझिने बोली बुझिने त बनाउँछु मैले। तर पछि मैले हरेक गरेर जुटाएँ, त्यसलाई घरमा ठ्याक्क लिएर आएको, बाबाआमाले दिनु भएन यो। हस्, धन्यवाद है। मर्चुङ्गा बाजा पनि असाध्यै नेपालको पहिलो पुरानो बाजा हो यो। अहिले यसलाई रेडियो म्युजिकहरूमा अलिअलि प्रयोग गर्छन्, अहिले साह्रै प्रयोगमा ल्याउँदैनन् यो बाजा पनि।
यसलाई बजाउने है?
यसलाई बजाउने हो। अब यो बजाउँदाखेरि यो दाँतमा राखेर बजाउनुपर्छ। मेरो अहिले दाँतमा राखेर बजाउने मेरो चाहिँ दाँत कमजोर भएर यो बज्दैन। मेरो अहिले मैले बजेको क्लिपहरू छ अहिले पनि भिडियोहरूमा छ पहिला पहिला बजाउँदाखेरि। त्यसरी यो यसरी नै बजाइन्छ, यसरी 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 बजाउने। यो दाँतमा राखेर बजाउनुपर्छ। अहिले मेरो दाँत नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो हो।
बाजा है?
यो चाहिँ मर्चुङ्गा है, यो मर्चुङ्गा है।
राम्रै आउँछ अंकल आवाज?
एकदम राम्रो आउँछ। म अहिले तपाईँलाई क्लिप दिउँला। यो म सानसानो हुँदाखेरि यो हाट बजार लाग्ने, बजारमा हिँड्दाखेरि बाबा बाबा मलाई बच्छे बाजो किनिदिनु न भनेर चाहिँ भन्थेँ मैले। यो बच्छे बाजो पनि मलाई यो बच्छे बाजो भनेर चिनिन्छ। हामीले हाम्रो जमानामा बच्छे बाजो भन्थ्यो, अहिले त माउथ हार्मोनियम भनिन्छ यसलाई। अब यो पनि म धेरै पहिलादेखि यो मैले 10 रुपियाँमा नयाँ बाजा किनेर, नयाँ यो माउथ हार्मोनियम किनेर बजाएको मैले वालिङबाट लिएर आएको थिएँ पहिला सुरुमा। त्यहाँबाट त्यसपछि एउटा चाहिँ मेरो गुरु बाजा भनेको त्यही हो, माउथ हार्मोनियम त्यही गुरु माउथ हार्मोनियम त्यो हो, त्यहाँ छ, हजुर हो, त्यही हो। अनि यो मैले 10 रुपियाँमा किनेँ सुरुमा, त्यही नै हो। त्यहाँबाट त्यसपछि एउटा हरायो, 100 रुपियाँमा किनेको थिएँ पोखराबाट, त्यो हरायो। त्यसपछि यो मैले काठमाडौँबाट जमलबाट लिएर आएको यो 2200 रुपियाँ पऱ्यो।
है।
10 रुपियाँबाट सुरु गरेको मैले।
हजुर, 10 रुपियाँको यो
यही हो, यही हो हजुर, यही हो, त्यही हो हजुर, हजुर मेरो हजुर।
2200।
अहिले मैले यो किनेको पनि लगभग 3-4 वर्ष भयो 2200मा। अहिले त पाइँदैन होला सायद। ल मैले यसलाई अलिकति हल्का बजाउँछु।
कस्तो राम्रो है
धन्यवाद।
कला।
अब बेसरी बेहोरियो होइन। अहिले म यो जुन सप्ताहमा महाज्ञहरूमा हिँड्ने गरेपछि यो अब राधाकृष्णहरूको शिशुपालहरूको बिहा हुने भागवतमा है, त्यति बेला अब यो अक्टोबरमा अब ढोल्की र झ्याली, ए मतलब झुर्मा भन्ने झुर्मा ट्याङ्को र दमा यसमा छ। भनेपछि अब यो चाहिँ एउटा सहना बजाइयो भने त ओरिजिनल भयो होइन। भनेपछि अब त्यही गरौँ भयो भनेर मैले सल्लाह गरेको एउटा गुरुसँग, दिपक सापकोटा मेरो पोखराको गुरु, उहाँसँग मैले सल्लाह गरेको। अहिले पनि मैले लिएर हिँड्छु। अहिले पनि अब नवदुर्गामा कोलुवा जाने हो है। कोलुवा भनेको हाम्रो उहाँ हजुर तराईमा अब हामी उठिसकिएको छ, त्यहाँ गएर बजाउने हो मैले, त्यहाँ रमाइलो गर्ने हो।
हजुर, तराई।
कसैले केही पनि भन्नुहुन्न, कसैले पनि है।
अब यो मेरो पछिल्लो सिकाइको बाजा यही हो। र यो यसमा 16-17 हजार थरीको बाजाहरू बनाउन सकिन्छ यसभित्रैबाट। जस्तै अब यहाँ यो झोरमा भयो, अनि ढोल्कीको चाकी छ, अनि यसमा चाहिँ ढोल्की नै को यता बेसपट्टि, अनि यो चाहिँ दमा भयो, अनि झुर्मा पनि छ, यो ट्याङ्को भयो, अनि यो एउटा यसो रमाइलो गर्ने गराउने भनेर यो गरेर आएको छ कि खास यो कतिपय बाजामा। अब यसको बजाइ अब सुरुमा
यो त साह्रै राम्रो लाग्यो अङ्कल मलाई त, कति राम्रो है बाजा सबै पाउने
हजुर, यो अब यसको फेरि है भजन कीर्तनलाई हामी भजन कीर्तनलाई किन बिर्सने भनौँ, भजन कीर्तनतिर है।
भनिनुपर्छ।
अब यो फेरि के हो, अब भजन कीर्तनलाई अब यो भजन कीर्तनको सेटिङ भनेको यो हो है। यो भजन कीर्तन अब जस्तै अब हाम्रो चुड्का भजनहरू यसमा यो छ। नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय हरि हरि ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। यो चाहिँ यो भजन।
भजन पनि सुन्ने अङ्कल, बाजा पनि सुन्ने हो।
अब यसको यो किबोर्ड भयो है।
हजुर
अब यो खास किबोर्ड भनेको यो अब यो त अलि नर्मल खालको किबोर्ड हो। अहिलेको 20हरू यो आइरहेछन् यिनीहरू। जस्तो अब यसको कम्पनीको अहिले यो किबोर्डहरू आइरहेछ। अब पैसा पनि थुप्रै पर्छ। अब त्यसमा हरेक किसिमको म्युजिकहरू चाहिँ सेभ गरेर राख्नु मिल्छ त्यसमा, र अनि त्यही जस्तो आफूलाई चाहियो त्यो निकालिन्छ कि। तर यो त नर्मल हो है। त्यसको लागि यो चाहिँ यो किबोर्ड चाहिँ प्रयोगमा ल्याइएको छ खास। यो अब यो हार्मोनियमको काम पनि गर्छ गर्छ, तर यो हार्मोनियम जो हार्मोनियममा मिठास छ नि त्यो मिठास यसमा छैन। अरू अरू चराङ चुरुङ यताउता चाहिँ छन्। जस्तै अब अहिलेका उटपट्याङ कुराहरू हाल्नलाई यहाँ पाइन्छ। जस्तै अब लोकगीतहरूमा अब म्युजिक भर्नु पर्यो भनेदेखि त्यो पाइन्छ, त्यसमा छ, यसमा छैन, नर्मल खालको। तर भए पनि यो हरेक अब यसमा पनि मिल्यो होइन, जस्तो लोक भजनमा पनि मिल्छ। नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। यस्तो यो अब हार्मोनियम एकछिन त्यसलाई।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे हे श्याम राधे श्याम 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 राधे राधे। यति भनेपछि यो हामीले ताल फर्काइन्छ, ताल फर्काइन्छ। ए मृदङ्ग बजाएको बाबु गोपीश्वर हो यो, प्रायः जसो हाम्रो किलाजी घाटबाट यो चाहिँ, यो स्वर चाहिँ किलाजी घाटको बुढा महाराजजी माधव शरण समिति उहाँको बुढा जस बुढा महाराजजीको पालाबाटै सुरु भएको यो। अब एउटा हुई घाटे भाका भन्ने छ, माधव शरण भन्ने गुरु हुनुहुन्थ्यो, उहाँकै पालामा पनि म हिँडेको, उहाँसँग पनि हिँडेँ एकछिन। अहिले त उहाँ बित्नुभयो, उहाँको नातिसँग बस्यो काठमाडौँ, तर उहाँ यो हुगी घाटे भाका भनेर यसलाई चिनिन्छ। राधे राधे श्याम राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम। कृष्ण कृष्ण राधे राधे श्याम राधे श्याम राधे राधे कृष्ण। राधे कृष्ण। कृष्ण राधे राधे श्याम, राधे श्याम, श्याम श्याम राधे राधे कृष्ण, राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे। यसको 5 स्टेप हुन्छ, तर 5 स्टेप चाहिँ कसैले पनि साह्रै प्रयोग गर्दैनन्। हाम्रो एकजना कृष्ण, हाम्रो त्यहाँ चर कृष्ण भिनाजु हुनुहुन्छ, अब यो भाकाको गुरु उहाँ नै हो मेरो। तर यसमा 5 स्टेप हुन्छ, खास 4 स्टेपको मात्रै प्रयोग गरिन्छ। अब यो नै हो अब हार्मोनियम यो भजन कीर्तनको लागि धेरै राम्रो चाहिँ। अब यसमा लाइन गयो भने पनि यो लाइनमा बज्ने कुरा भयो। अब यसको लाइन गइहाल्यो भने पनि, कहीँ कार्यक्रममा छौँ लाइन गइहाल्यो भने पनि झेली बज्छ अनि मादल बज्छ, त्यसपछि यो पनि बज्छ, काम चलिहाल्यो, बिसाउनु पर्दैन के, त्यसको लागि यसले राम्रो काम गर्छ।
काम चलिहाल्यो। हजुर, मादल भनेको एकदम बजाउनु सजिलो अङ्कल कुन छ यो हार्मोनियम र किबोर्डमा?
होइन, जानेपछि सबै यस्तै हो, सबै यस्तै।
है, हजुर अब ज्ञाता नै हुनुभयो।
अब फेरि यसो पनि हुन्छ, यो मात्रै सिक्यो भने यो हार्मोनियम यो बजाउनेले हार्मोनियम पनि यहाँ चाल्न जान्दछ होइन, तर यो यसलाई हावा दिन पऱ्यो भने यत्तिकै सिकिने भयो।
हजुर हजुर
त्यहाँदेखि यो सिकेपछि यो पनि सिक्ने पर्छ फेरि, किन भन्दा यो यता हावा दिँदाखेरि यता छोडिन्छ के है, यो दुईतिर लाग्नु पऱ्यो।
हजुर, यो दुईतिरै लाग्नु पर्यो।
त्यहाँबाट अनि अब यो बजाउनेले यो सजिलो बजाउँछ
पहिला हार्मोनियमै सिक्नु पर्यो।
हो हो, यो गुरु बाजै हो नि त, हार्मोनियम त बाजाहरूको गुरु नै हो नि। यो मेरो यो म आफैले बनाएको हो, यो डी स्केल, यही हो, यो डी स्केलमा छ।
सुरुमा सिक्नु भएको मुरली यही हो। कति वर्ष भयो अङ्कल मुरली हजुरले प्रयोग गर्नु थाल्नु भएको?
यो त लगभग 50 वर्षभन्दा धेरै भयो होला।
50 वर्ष भयो मुरली। हेर्नु दर्शक पनि 50 वर्ष अङ्कल नियमित रूपमा यो गुरु मुरली सुरुमा बजाउन सुरु गर्नुभएको। यसलाई कार्यक्रममा लानुहुन्छ हुन्न?
म लाँदिनँ यो, किन भन्दा यो डी स्केलमा छ, यो डी स्केलमा साह्रै मान्छेले गिनाउँदैनन्, त्यसपछि यो लान्न।
माया लाग्छ। हजुर,
डी स्केलकै अर्को पनि छ, यो यिनीहरूलाई मैले लिएर जान्छु, यो घरै राख्ने हो थमक्क।
हजुर, सजाइ भयो, सजाएर
यहाँ अलिअलि फुटिएको छ, त्यही भएर बाँधेर राखेको छु।
हजुर
यत्रो 50 वर्ष भयो त,
हजुर, सङ्गीतमा लाग्नुभयो 50 वर्ष भयो
50 60 भयो भयो भयो, एकदम भयो।
लाग्यो, 50 वर्ष हुनुभयो है। नाति पनि छ यहाँ, सबै बाजा बजाउँछ नि पनि।
अक्टोबर बजाउँछन्।
छाया परेको छ। यति धेरै बाजा बजाउनुहुन्छ, एउटा व्यक्तिसँग यति धेरै ज्ञान छ, सङ्गीतको ज्ञान ज्ञाता यो सम्भवतः यो पृथ्वीमै यो चाहिँ थोरै मान्छेमा हुने क्षमताभित्र टिकाराम अङ्कलसँग छ। आज हामी घरमा आएर सबै बाजाहरू सुनेका छौँ, यहाँले रमाइलो मान्नु भएको छ होला, सबै हेरिदिनु होला। अब हामीले बजाउनु बाँकी त छैन अङ्कल है?
छैन, अब शङ्ख मैले दुईवटा शङ्ख अहिले त सक्दिनँ मैले होइन, मैले दुईवटा शङ्ख जोडेर बजाउँथेँ मैले एकैचोटि।
हजुर, एकैचोटि?
त्यो एकजना मात्रै हुनुहुन्थ्यो यहाँ, जस्तै हाम्रो कणेल, यहाँ पोखरा कणेल हुनुहुन्थ्यो नि, हाम्रो शिवको बुवा, उहाँले बजाउनुहुन्थ्यो।
हजुर, हो हजुर हजुर,
उहाँले बजाएको एउटा सप्ताह, हजुर हजुर गुनाखर कणेल, उहाँले बजाएको देखेँ मैले एउटा सप्ताहमा।
गुनाहार गरेको हो हो,
जयनारायण हाम्रो जस्तै हुनाथ्यो उपायजीको बुवा कहाँ, बुवाले सप्ताह लाउनु भएको थियो, उहाँ कहाँ गएर मलाई निम्तनी भएको, उहाँ कहाँ गएर बस्यो।
हजुर
उहाँ बेला बेलामा त्यो अझै पुगेपछि त्यहाँ अनि त्यो धुपधुवार गर्दाखेरि अब दुइटा शङ्ख बजाउने, मैले त्योभन्दा अगाडि बजाएको थिइनँ, मैले अलिक धेरै वर्ष भयो। त्यसमा मैले पनि सक्छु होला भनेर मैले झन् उहाँले त पाउन फेर्नु भएको थिएन, मैले त पाउनै फेरेर बजाइदिएँ कि नछोडिकन अलिक सहना बजाएँ नि मैले, त्यसरी नै बजाएँ मैले।
हजुर
उहाँसँग पत्ता बज्ने शङ्ख हुँदो रहेछ फेरि। त्यहाँ ए बाबुले पनि बजाउँदो रहेछ नि त, बाबुले बजाउने रहेछ, मैले साह्रै म मात्रै हुन्छु भनेको थिएँ, बाबु पनि रहेछ, ल धेरै धन्यवाद छ भन्नुभयो उहाँले।
हजुर,
तर धेरै त्यो बाजाहरू अब त्यो मध्येमा एउटा त्यसरी बजाउन सक्ने बाजा शङ्ख पनि हो मेरो।
पक्कै पनि। अब हामीले छिट्टै सङ्गीत पाठशाला यो ठाउँमा हामीले बनाउँदैछौँ।
हो,
यहाँहरू पक्कै पनि यहाँहरू फेरि पनि सादर अपेक्षा गर्छौँ। सुन्दर ठाउँ छ यो, दृश्य यहाँ देख्न सक्नुहुन्छ। यहाँ घरबाट देखेको दृश्य हो। हामी माथिल्लो तलामा आएर गरिरहेका छौँ। सुन्दर दृश्य छ। यस्तो हुन्थ्यो, म आउँदा बाजा बजाइरहनु भएको थियो, बाजामा लगाव छ, मेहनत छ, लगानी छ धेरै। उनीहरू हिसाब गर्न सक्नुहुन्छ कति लाख जति पऱ्यो सबै सामान किन्दा?
यो सबै चाहिँ अब भनौँ न, अब यत्रो ब्याग किन्दाखेरि अब 3500 रुपियाँ दाम पर्छ होइन।
हजुर, ब्यागलाई मात्रै?
अब त्यो अब भनेपछि अब सबै अब यो त्यो चाहिँ यो काठमाडौँमा ल्याएको त्यो ब्याग, त्यो यो अक्टोबर राख्ने ब्याग हो त्यो 3500 रुपियाँ तिरेको।
हजुर, ब्यागलाई मात्रै?
हजुर हजुर, त्यो किबोर्डको त्यो 3200 रुपियाँको कभर हो।
हजुर,
यो बाजाहरू सबैलाई चाहिँ हिसाब गर्ने हो भने 5 लाखभन्दा बेसी नै होला।
5 लाखभन्दा बेसी खर्च गर्नु 5 लाख।
हजुर हजुर,
अझै पनि नयाँ बाजा जस्तै यो बजाउनु भयो, यसलाई के भन्छ?
यसलाई अक्टोबर भन्छ।
अक्टोबर भन्छ। यो त आधुनिक बाजाभित्र पर्छ अङ्कल होइन?
हजुर, यो आधुनिक बाजा होइन, यसमा धेरै फङ्सनहरू छ होइन।
कसरी सिक्नु भयो त यो त चुनौती थियो नि त।
अब म त्यति धेरै पढेको मान्छे पनि भइनँ, तैपनि मेरो लगाव भनौँ न, म अब जो चाह्यो नि भगवान्ले चाहिँ साथ दिने रहेछ कि जस्तो लाग्यो। मैले यो फङ्सनहरू यहाँ अनेक यो बाजाहरू बनाउनु पर्छ हेर्नु है।
हजुर,
अब जस्तो यो बजिरहेछ अहिले, यो बजिरहेछ होइन, मैले तपाईँलाई अहिले भर्खर यहाँ चेन्ज गरेर देखाइदिन्छु है। ल, यो बजिरहेछ होइन, यो बजिरहेछ भनेपछि
ए ए फरक आयो।
फरक आयो कि होइन। अब यो अब जस्तो अर्को यसमा अर्को दुईवटा राख्न मिल्छ कि, दुईवटा यो प्लेटमा, एउटा प्लेटमा दुईवटा बाजा राख्नुपर्छ। अब यतापट्टि यो यो मजुरा राखेको छु होइन। अब यो बज्यो, अहिले बिगारेको हो त्यसको चाहिँ है।
हजुर।
यो भयो। अब यो बेसहरू भयो होइन, यिनीहरू बाजा बनाउने हो। यसमा छ छन त है, यो भित्र छ, तर यसलाई चाहिँ सेटिङ मिलाउनु पर्यो, अन्तबाट ल्याएर राख्नु पर्यो, खोज्नु पर्यो त्यसलाई के कुन बाजा हो, अब ढोलकको चाकी हो कि यहाँ हरेक 1600,000सम्म यहाँ बनाउन सकिन्छ यसमा है।
सेटिङ मिलाउने। हजुर।
तर अब यो चाहिँ यस्तो खालको हो। तर मेरो अध्ययन चाहिँ भइरहन्छ यसैमा, अहिले यसैमा बिजी छु म, किन भन्दा अलिकति नयाँ खालको बाजा पनि भयो, हामीलाई अलिकति गाह्रो पनि हो नि नपढेको मान्छेलाई। त्यही भएर अब यो यसैमा धुन कस्छु अचेल मैले। अब यसलाई चाहिँ मैले जे होस् अहिले यतापट्टि राम्रो सेटिङ चाहिँ छ, मलाई चाहिँ आछ, सेटिङ गर्न पनि राम्रोसँग आउँछ यसको है। अब यसको पनि अर्को 30को हुन्छ, फेरि अरू अरू हरेक किसिमका आउटपुट हुन्छ, त अरूमा फङ्सन थाहा हुँदैन, छैन होइन। अब यो चाहिँ यसको धेरै नै थाहा छ मलाई, लौरै छैन कम्पनी हो यो बुद्ध लामा भनेर।
ए एकैछिन अठायो। अरू मुरलीभन्दा यो मुरली किन फरक हुन्छ?
यो फरक किन भन्दा यो उसले क्वालिटी, जस्तो क्वालिटी हुन्छ नि, यो क्वालिटीको उसले बुद्ध लामाले क्वालिटीको बाँसुरी राम्रो सबै क्वालिटीको बनाउँछ कि, फिनिसिङ राम्रो हुन्छ, स्केल हुन्छ, स्केल जाँदैन उसले।
हजुर।
अब यो बाँसुरी अरू पनि यस्ता हुन्छन्, जस्तो अब यो बाँसुरी यो अरू कम्पनीको है, यो बाँसुरी बुद्ध लामा कम्पनीको हो, तर यो बाँसुरीहरू मेरो पनि हो, हुन धेरै वर्ष भयो मैले 8-10 वर्ष बजाएँ, तर यसको पनि स्केल त गएको छैन।
हजुर। हजुर।
तर अरू बाँसुरीहरूको लोकल बाँसुरीहरूको स्केल जान्छ यो। अनि यो यिनीहरूको चाहिँ 10, 20, 15 वर्ष बजायो नि यो बिग्रिन्छ यो, तर उसको स्केल जान्ने यो बेसको बाँसुरी
यो मुरलीलाई कति पर्छ अङ्कल बालमुरली?
यो अहिले त्यो उसको चाहिँ के अरे के भन्छ, अहिले यो बुद्ध लामाको बाँसुरी, यो बाँसुरीलाई अहिले हामीले किन्दाखेरि 5-6 हजार रुपियाँ दाम पर्छ।
5-6 हजार पर्छ है एउटै मुरलीलाई?
अब यो अब 2000-2500 यसैलाई पर्छ।
यसलाई मात्रै के छ यसमा र त्यसमा विशेषता?
यो के हुन्छ भने अब जस्तै अब यसको चाहिँ यो त जीको भयो होइन। हजुरलाई मैले बाँसुरीको बारेमा थोरै कुरा गराउँछु। तपाईँको यी सबै स्केलका हुन् यी बाँसुरी होइन, स्केलका यो अब यो सी स्केलको भयो होइन, यो सी स्केलको भयो।
सबै स्केलका।
अब यो अब सीको यो भयो, सीको सिसारको भयो होइन।
हजुर।
अब यो चाहिँ तपाईँको डीको भयो होइन, अब यो डिसारको भयो, अनि त्यसपछि अब यो अनि यो याफको भयो होइन, अनि त्यसपछि तपाईँको यो याफ सारको भयो, यसको चाहिँ यो अनि यो जीको भयो, यो जीको भयो होइन, अनि यो जिसारको भयो, अनि यो एको भयो तपाईँको यो एको, यो एसआरको भयो, अनि यो इको भयो, यो इको, यो पनि इको भयो। भनेपछि यिनीहरू के हुन्छ भन्दा अब यो अब यिनीहरू बेसैमा गनिन्छ होइन। यो डीको बेस पनि अर्को हुन्छ, यो जिसारको बेस हो, यो बेस हो, यो जिसारको बेस। जस्तै यसको चाहिँ बेस यो हो के, जस्तो यो ट्रेबल माथिबाट बज्यो कि, जस्तो यो यहाँबाट बजिएको छ भने यो होइन बज्यो, यो माथिबाट बज्यो, यो तलबाट बज्यो कि, यसको यो यही हो सिस्टम।
हजुर।
अब जस्तै अब यिनीहरू पनि अब त्यो गाउने मान्छेले कहाँबाट गाउँछ होइन, अझ जस्तै अब सीबाट गायो भने अब यो बजाउनु पर्यो, यो भयो। अब सिसारबाट गायो भने यो बजाउनु पर्यो। यिनीहरू यही हो, आफ्नो आफ्नो ठाउँबाट यिनीहरू बज्छन्। यसको
यो सानो भए पनि अङ्कल यो 2500 पर्छ भन्दा छ नि, त्यसो एउटा रामदेव पुल तर्ने बित्तिकै
यसले बरु रामजी पुल तर्ने बित्तिकै चाहिँ बरु त्यसले बजाउनु भन्दा नि चाहिँ त्यो होइन, अहिले बेस
कुनबाट बजाउनु? सुन्नु गाउनै गाह्रो छ, अझ मुरलीलाई स्वर मिलाउनु कति गाह्रो होला है।
यो पनि गाह्रै हुन्छ।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
शिवको म पनि शिवको
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
पनि शिवको,
सारा संसार शिवको, मै पनि शिवको।
पनि
यो पनि संसार शिवको, मै पनि शिवको।
सारा
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। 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 ल अब यति धेरै बाजाको धुनहरू सुनियो होइन, धेरै किसिमको कुरा सुन्नु भएको छ, यहाँले ज्ञान पनि प्राप्त गर्नु भएको छ, टिकाराम अङ्कलको विशेष कुरा पनि सुनिसक्नु भएको छ। हामी अन्तिम अन्तिममा छौँ र विष्णु दिदी विशेष गरी हरेक ठाउँमा अग्रपन्थीमा रहेर सबैजनालाई माया गरेर हामीलाई आशीर्वाद दिँदै आइरहनु भएको छ। हाम्रो एक किसिमको अब अन्तिममा दिदी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँ हाम्रो घरसम्म कष्ट गरेर यहाँ आइपुगेर हामीलाई अरू दर्शक सामु एउटा सुन्ने अवसर दिनुभयो, यसको लागि दिपेन्द्र सरलाई हाम्रो घर परिवारको तर्फबाट, मेरो तर्फबाट अथवा मेरो श्रीमानको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले यो बाजाहरूको कुरा गर्नुपर्दा मैले भनिरहन त पर्दैन, किनभने बाजा नै बजाएर यहाँ साँच्चै भन्ने नै रामपुरलाई एउटा सङ्गीतमय बनाउनु भएको छ। साना साना बालबालिकाले पनि बजाउँदाखेरि राम्रो हुँदो रहेछ अथवा स्वास्थ्यलाई पनि आधार हुने अनि हरेक क्रियाकलापमा यो हाम्रो सङ्गीतलाई जोड्न पर्ने, जोड्दै गर्दाखेरि समाज पनि एउटा सभ्य शिष्ट बन्ने बाजाका धुनहरू यसरी चाहिँ उहाँले त पस्किँदै रहनु भएको छ। तर पनि अझै उहाँले सोचे अनुसारको यहाँले जति सोच्नु भएको थियो आफूभन्दा पछाडिका पिँढीहरूलाई जस्तै हरेक कुराहरू चाहिँ पुस्ता हस्तान्तरण भन्ने कुरा हुन्छ, यो बाजालाई पनि सङ्गीतलाई पनि एउटा सिक्ने अवसर, एउटा सिक्ने माध्यम दिनु।
हजुर
भर्खरै एउटा हामीले शिव महात्म्य 21 दिनको यो श्रावणी महात्म्य चाहिँ यही सङ्गीत पाठशाला खोल्नको लागि उहाँकै सङ्कल्पमा चाहिँ सम्पन्न भएको छ।
हजुर
त्यो सम्पन्न भएको छ। त्यो सम्पन्न गर्नको उद्देश्य अब स्थानीय सरकार, प्रदेश सरकार, अब केन्द्रीय सरकारले पनि यसलाई अलिकति मध्यनजर गरेर होस्टेमा आइसी गरेर हामीले त एउटा प्रस्तावनाको रूपमा यो सङ्गीत पाठशाला खोल्नको निमित्त एउटा महायज्ञ सञ्चालन गऱ्यौँ सबैको सहयोगबाट, यहाँहरू सबैको सहयोगबाट। यसलाई चाहिँ अझ अगाडि बढाएर लैजान अब आउने पछाडिका पिँढीहरूले सिक्न पाउने यहीँ, जस्तै अहिले एउटा चाहिँ केही सिक्न पऱ्यो भने काठमाडौँ जानुपर्छ।
हजुर
अहिले हिजोका दिनमा हामीले चाहिँ एउटा एसएलसी दिँदा म आफै 44 सालमा एसएलसी दिएको, गुन्द्रुक अनि चामल गुन्द्रुक बोकेर तानसेन गएको भने अहिले घर घरमा अहिले वडा पछि चाहिँ कलेजहरू छन् अनि अब माध्यमिक स्तरका विद्यालयहरू छन्।
हजुर
त्यस्तै अब यो सङ्गीत पाठशाला पनि हामीलाई यहाँ काठमाडौँ जानुपर्ने अवस्था छ। हुने सक्ने त जानु होला, नसक्नेले पनि एउटा सिक्ने अवसर दिनको लागि हामीले यहाँ एउटा सङ्गीत पाठशाला खोल्न भनेर अथवा उहाँ टिकाराम ढकाल मेरो श्रीमानको सङ्कल्पमा यो सम्पन्न भएको महायज्ञले यसले चाहिँ अलिकति सरकारहरूलाई पनि अलिकति म्यासेज अथवा घचघच्याएको मैले महसुस पनि गरेको छु र सबैले सहयोग पनि गर्नुभएको छ।
हजुर।
यो सफल होला भन्ने पनि लाग्छ।
दिदी, जस्तो मैले जान्न खोजेको हिजोको दिनमा अङ्कललाई ठुलो रोग लाग्यो होइन, त्यसमा साथ दिनुभयो, त्यो जितेर आउनु भएको छ। त्यस पछाडि भए यो सङ्गीतको क्षेत्रमा विभिन्न बाजा बजाउनुहुन्छ, यहाँले सुनिसक्नु भएको छ, यो सबै साथ चाहिँ यहाँले दिनुभएको छ र यो अवस्थामा पुर्याउँदै गर्दाखेरि कतिको खुसी लाग्छ? यो एउटा सङ्गीतको कुरा निकाल्दै गर्दा टिकाराम ढकाल भनेको चाहिँ पुऱ्याएपछि जस्तै बन्नु भएको छ, यहाँको साथ र सपोर्ट हो। आज यो समयसम्म आउँदाखेरि यहाँलाई कस्तो लाग्छ दिदी?
हो, मलाई एकदमै गर्व लाग्छ। हो, साँच्चै नै टिकाराम ढकाल भनेको एउटा सङ्गीतको प्रायोगिक नाम नै हो। मैले नेपालमा बाँच्दैन भनेर म अलिकति भावुक पनि भएँ सरी।
हजुर
नेपालमा बाँच्दैन भनेर त्यो बेला ब्लड क्यान्सर भनेको 58-59 सालमा त्यो नौलो नाम थियो, बाँच्दैन भनेर मैले इन्डिया लिएर गएँ उपचारको लागि। दिल्ली अल इन्डिया मेडिकलमा 3 महिनासम्म टिकट पाइन्न भन्नुहुन्थ्यो, तर पाइँदो रहेछ। अब यो सबैको आशीर्वाद, भगवानको कृपा, मेरो चाहिँ परिश्रमले पनि होला, मैले जाने बित्तिकै उहाँलाई उपचार गराउन पनि पाएँ। मेरो भान्जा हुनुहुन्छ एउटा विष्णु खँडेल भन्ने नेपालगञ्जमा, उहाँ पनि उहीँ हुनुहुन्थ्यो। अनि देवर रामप्रसाद ढकाल हुनुहुन्थ्यो, उहाँले लिएर सहयोगमा गइयो। अनि उपचार गराएर ल्याइसकेपछि मैले त्यतिखेर बचाएरसम्म पनि ल्याउनु पाए हुन्थ्यो भन्ने मेरो चाहना थियो।
हजुर
तर जे अनुसार साँच्चै नै बाँच्नुभयो। बाँचेर आइसकेपछि उहाँले त्योभन्दा अगाडि पनि सङ्गीतलाई त अँगालेकै मान्छे हो, तर बिचमा ग्याप भयो। त्यसपछि आएपछि मैले उहाँलाई उहाँको जे इच्छा छ, जेमा उहाँलाई सन्तुष्टि मिल्छ, उहाँलाई खुल्ला घरको कुरै पारिवारिक टेन्सन अनि व्यवहार यताउता केही नदिएर त्यही क्षेत्रमा उहाँ लागिरहनु भयो। बेसरी पढे लेखेको मान्छे पनि होइन। अहिलेका आधुनिक बाजाहरूमा इङ्ग्लिसका फङ्सनहरू हुन्छन्, त्यसलाई पनि उहाँले अध्ययन गरेर कसरी जान्नुभयो, भगवान्को कृपा पनि होला, सरस्वतीको वरदान पनि होला, त्यो जान्नु भएको छ। र मलाई गर्व पनि लाग्छ, किनभने त्यही मैले एकातिर मेरो आफ्नै नामले परिचित छु, एउटा सामाजिक एउटा राजनीतिक भएर भने अर्कोतिर साङ्गीतिक क्षेत्रतिर यहाँदेखि गाउँदेखि लिएर केन्द्रसम्मका कलाकार साथीहरूले फल्नाको मिसेस भनेर नै चिन्नुहुन्छ र उहाँहरूले सम्मान पनि गर्नुहुन्छ। म कतिपय राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अधिवेशनमा पनि गएँ, मैले उहाँको साथ लिएर म सदस्य पनि बनेर गएँ, मैले हेटौँडा गएँ, पोखरा गएँ, काठमाडौँ नै पनि गएँ म, त्यस्तै गरेर बुटोल पनि गएँ।
हजुर,
त्यहाँ जाँदा सबैसँग चिर परिचित, त्यसो हुँदा मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। यो बाजाकै कारणले पनि र सबै हजुरहरू सबैको आशीर्वाद, भगवान्को कृपा अथवा दैवी कृपा र मैले पनि अब काललाई नै छेक्न त किन सक्थेँ र, तैपनि मैले चाहिँ आफूले भ्याएसम्म के गर्दा उहाँलाई राम्रो हुन्छ, उहाँलाई सकेसम्म स्वस्थ बनाउन सकिन्छ, उहाँको रोगलाई जित्न सकिन्छ, त्यसरी नै उहाँलाई खुसी राख्नको लागि मैले धेरै प्रयत्न पनि गरेँ। त्यही अनुसार
पक्कै पनि यहाँले सुनिसक्नु भएको छ, समाजको एउटा अग्रपन्थीमा अग्रणी भूमिकामा रहेर दिदी एउटा सामाजिक कामका लागि असाध्यै अग्रसर हुनुहुन्छ। दिदीका इच्छा मनोकाङ्क्षाहरू पक्कै पनि पुरा हुनेछ। अन्तिममा यो जस्तै सङ्गीतका यति धेरै बाजाहरू अङ्कलले बजाउनु भएको छ यो उमेरमा आएर होइन, र अब नयाँ पिँढीमा पनि दिदी आकर्षणको लागि यहाँले सोच्नु भएको छ कि यो पक्कै पनि भोलिका दिनमा सफलता हुनेछौँ हामी, अब यो सङ्गीत पाठशाला खोल्दैछ र यो नयाँ पिँढीमा यो सिक्नको लागि कति आवश्यक छ दिदी, के लाग्छ यहाँलाई?
यो अत्यन्तै आवश्यक छ। मैले एउटा म बेसरी जान्ने त होइन, यो त एउटा टाइटानिक भन्ने इङ्ग्लिस फिल्म हेरेको, त्यहाँ जहाज दुर्घटना हुन लाग्यो।
हजुर
जहाज दुर्घटना हुन लाग्दाखेरि त्यहाँ चाहिँ त्यो चालकहरूले, त्यहाँ त धेरै नै चालकहरू हुनुहुँदो रहेछ, तर चालकले त्यहाँभित्र चाहिँ यो सङ्गीतका उहाँका ती नयाँ बाजाहरू के त्यो यो के भन्छ भाइलन हो कि भ्यालन के भन्छ, त्यो बाजाहरू बजाएर अनि यो माउथ हर्मोनियमहरू बजाएर ती चिरिएका ती चिलबिल पर्न लागेका यात्रीहरूलाई पनि अन्तिम अवस्थामा पनि सान्त्वना दिनको लागि बाजा बजाएर त्यस्तो हुँदो रहेछ भने हाम्रो त अब धार्मिक संस्कार अनुसार अब सङ्गीत भन्ने बित्तिकै यही यो मादल अनि यो झ्याली खैँजडी मात्रै नभएर यहाँ सहना हुन्छ, अनि ढोलकहरू हुन्छ, अनि माउथ हर्मोनियम अथवा चाहिँ हाम्रा चाहिँ नेपाली बाजा हार्मोनियम, अनि त्यसपछि गएर नरसिंहा, ढोलक अनि दमा के के भन्ने बाजा हुन्छ, त्यो पनि सङ्गीत क्षेत्रभित्र नै पर्छ।
हजुर हजुर नियन्त्रण हो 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 हजुर पक्कै पनि
त्यस कारणले अबका पिँढीलाई अहिले त झन् कस्तो विकृति आयो, ए तिजका गीत पनि एउटा खासै राम्रो नहुने, त्यस्तै त्यस्तै खालका शब्दहरू प्रयोग गरेर गाउने कलाकारहरूले पनि अलिक व्यथिति आयो।
हजुर
अब मान्छेहरूलाई के भयो भने मान्छे सङ्गीततिरै जब मान्छेहरू वैराग्य लाग्छ अनि घरबाट नैराश्य हुन्छ, अब के गर्ने त भन्दा एउटा सङ्गीततिर हो बजाएर बाजाहरू बजाएर अथवा के गरेर हुन्छ, त्यसलाई सान्त्वना दिनको लागि पनि बाजा चाहिँदो रहेछ भन्ने कुरा अहिलेको पिँढीले महसुस गरेको छ। अहिले यो अनुशासनको लागि स्वच्छ बन्नको लागि अथवा यो समाजलाई परिवर्तन गर्न सभ्य शिष्ट बनाउनको लागि पनि बाजाको माध्यमबाट सकिन्छ जस्तो लाग्छ। जस्तै अहिले एउटा भनौँ न, नेताले भाषण गर्न खोज्छ, भाषणमा कोही हुँदैन, ल यस्तो कलाकार आउने अरे, यस्तो सङ्गीतकार आउने अरे भनेपछि मान्छेको घुइँचो हुन्छ।
हजुर
त्यसैले पनि अलिकति जनाइरहेको अवस्था छ। मैले बोलिरहन भन्दा पनि हरेक कार्यक्रमहरूमा त्यस्ता क्रियाकलापले पनि जानकारी गराइरहेको छु।
यो म्युजिक सिक्नलाई दुःख अरूले नपाउन् भन्नको लागि मैले अब यो सङ्गीत पाठशाला खोल्ने उद्देश्यले अहिले भर्खर गएको यो भनौँ न यही महिनाको 12 गतेबाट 31 गतेसम्म, यो गत महिना भनौँ साउनको बाट सुरु गरेर सम्पूर्ण राम्रोसँग सम्पन्न भयो। र यसको उद्देश्य रामपुर भजन कीर्तन मण्डली समाजको उद्देश्य भनेको सङ्गीत पाठशाला। किन सङ्गीत पाठशाला त भन्दाखेरि अब यहाँ चाहिँ मैले जति दुःख पाएँ सङ्गीत सिक्नको लागि, त्यो सिकाइमा कसैले पनि दुःख नपाओस् भनेर मैले यो मन्दिर नेर मैले एउटा भवन बनाएर अनि टक्क यहाँ चाहिँ अबका पिँढी नयाँ जेनेरेसनहरूले अब राम्रोसँग यहीँ बसेर बाजा अक्टोप्याड अनि भनौँ किबोर्ड, बाँसुरी, मादल जो जो हुन्छ यहाँ त्यो सिकाउन सिक्नको लागि अब यहाँ यो पहल भइराखेको अवस्था हो। सरकारले पनि यसलाई सहयोग दिनुपर्छ, सहयोग गर्ला आशा पनि राखेको छु। अब नगरपालिकाले कोही सहयोगमा यो मन्दिर पनि बनेको हो, ट्रस्ट बनेको छ। अब प्रदेशबाट पनि अहिले मान्यजीले चाहिँ अब 10 लाख रुपियाँ मैले ट्रस्टलाई यहाँ अब के के बनाउनु पर्ने हो त्यो सुरु गर्छु, त्यसपछि मैले पछि पनि सहयोग गरौँला भन्नुभएको छ। अब बोल्नु भएको छ, नगरपालिकाले सहयोग गरिरहेको अवस्था हो र फेरि पनि अब अझै पनि नगरपालिकाले थुप्रै सहयोग गर्नु होला भन्ने आशा राखेको छु। भन्दै मैले यही नै भन्न चाहन्छु कि अब हाम्रा पिँढी, यो नयाँ पिँढी, हामी त जो दुःख पाइयो पाइयो, अबका पिँढीहरूलाई दुःख नपाउनु भन्नुको लागि यो कार्यक्रमलाई हामीले अगाडि बढाइएको छ र पाठशाला, सङ्गीत पाठशाला हामी खोलेरै यहाँ सबै सहयोगबाट खोलेरै देखाउने हो र यही सिक्ने हो, यही सिकाउने हो भन्ने सबैलाई जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
एउटा प्रयास गर्छु, अङ्कलले बाजा बजाउनुहुन्छ, सुनेर साथ दिनु होला है साथीहरू। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
शिवको म पनि शिव
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। यो पनि संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। ल, पक्कै पनि यहाँको सपना पुरा हुनेछ, सबै जनताले साथ दिनुहुनेछ भन्दै आजको बसाइबाट टिकाराम अंकल यहाँको निवासबाट हामी छुट्टिन्छौँ। नमस्कार।
हस्, धन्यवाद।